दर्शकवृन्द नमस्कार। अमेरिकाबाट फेरि एउटा दुखद खबर आएको छ। अमेरिकामा रहेका नेपाली समाज शोकमा डुबेका छन्। अमेरिकाको भर्जिनियाको मनासस पार्क नजिक ४ जना नेपाली घरभित्रै मृत फेला परेका छन्। 2 जना बालबालिका र 2 जना वयस्क रहेका छन्। त्यही ठाउँमा एक वर्ष अगाडि बेपत्ता भएकी नर्स ममता काफ्ले पनि त्यही ठाउँमा बेपत्ता भएकी थिइन्। 4 जना नेपाली मृत फेला परेपछि नेपाली समाज शोकमा डुबेको छ। यो दुखद घटना बिहिबार राति भएको हो। मृत हुनेहरूमा 38 वर्षीय सन्तोष परियार, 36 वर्षीय अन्जु श्रेष्ठ र उनीहरूका दुई सन्तान 2 वर्षीय छोरा र 8 वर्षीय छोरी रहेका छन्। घरको तल्लो तलामा बस्दै आएका उनीहरू घरबेटीसँग सम्पर्क हुन छाडेपछि घरबेटीले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले जाँच गर्दा चारैजना गोली लागेको अवस्थामा मृत फेला परेका थिए। घटनास्थलबाट एक थान बन्दुक पनि फेला परेको प्रहरीले जनाएको छ। मनासस पार्कमा चारैजनाको हत्या हो वा आत्महत्या हुन सक्ने बताएको छ, तर कसले गोली चलायो भन्ने बारेमा प्रहरीले अहिलेसम्म आधिकारिक रूपमा केही खुलाएको छैन। उनीहरू लालय लेनको 9400 ब्लकको अपार्टमेन्टमा बस्दै आएका थिए। प्रहरीले त्यही अपार्टमेन्टमा चारैजनालाई मृत फेला पारेको थियो। उनीहरूको घटनाबारे विस्तृत अनुसन्धान गरिरहेको प्रहरीले बताएको छ। आत्महत्या वा हत्या भएको बारे कारण यकिन गर्न सकिएको छैन। हामी अनुसन्धानमा जुटेका छौँ भनी प्रहरीले विज्ञप्ति मार्फत भनेको छ। घटनास्थलमा एउटा बन्दुक पनि भेटिएको छ। शवहरूलाई मनाससको मेडिकल एक्जामिनरको कार्यालयमा राखिएको छ। छिमेकीका अनुसार सन्तोषको परिवार करिब 6 महिना अगाडि मात्रै त्यहाँ बस्न आएका थिए र उनीहरू नेपाली मूलका थिए। प्रहरीले यस हत्यालाई घरभित्रै हत्या गरिएकोले पारिवारिक हत्याको रूपमा लिएको छ। बाहिर व्यक्तिको संलग्नता नभएको पनि प्रहरीले जिकिर गरेको छ, तर गोली चलाउनेको परिचय भने प्रहरीले सार्वजनिक गरेको छैन। मनासस पार्क उत्तर भर्जिनियामा रहेको एउटा सहर हो, जुन वासिङटन डिसीबाट करिब 30 माइल दक्षिण पश्चिममा पर्दछ। मृतक 8 वर्षीय बालिका मनासस पार्क स्थित एक विद्यालयमा अध्ययनरत थिइन्। विद्यालयले भावुक वक्तव्य जारी गर्दै शोक व्यक्त गरेको छ। यस घटनाले विद्यालय परिवार र अमेरिकामा बस्दै आएका नेपालीहरूलाई त्रसित बनाएको छ। अघिल्लो वर्ष भएको ममता काफ्ले घटना र अहिले भएको घटनास्थल करिब 3 मिटरमा रहेको गुगलले देखाएको छ। हस्त नमस्कार।